हेलो एभ्रिवान, तपाईँ सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले क्लास 12 को प्रिन्सिपल अफ एकाउन्टिङ बुकबाट chapter 2 issue of share for cash भन्ने च्याप्टर छ। त्यो च्याप्टरबाट चाहिँ प्रोराटा अलोटमेन्टसँग रिलेटेड एउटा न्युमेरिकल क्वेसन चाहिँ सल्युसन गर्न जाँदैछौँ। यो क्वेसन चाहिँ हामीहरूलाई 5 मार्क्समा इक्जाममा सोध्ने गर्छ है यस्तो क्वेसन। सो यो क्वेसन नम्बर 12 हो। यो क्वेसन चाहिँ हामी सल्युसन गर्नेछ आजको भिडियोमा। र यो भिडियोमा चाहिँ तपाईँहरूले कसरी प्रोराटा अलोटमेन्ट भएको बेलामा कसरी एप्लिकेसन मनीलाई अलोटमेन्ट किस्तामा ट्रान्सफर गर्ने र त्यसलाई चाहिँ पछि कसरी अलोटमेन्टवाला किस्तामा चाहिँ एडजस्ट गर्ने भन्ने बारेमा राम्रोसँग बुझ्नुहुनेछ। सो त्यही भएर भिडियोलाई एन्डसम्म वाच गर्नुहोला। र अब चाहिँ हामी आजको भिडियोलाई सुरु गरौँ। सो यहाँनिर पहिला क्वेसन चाहिँ हेरौँ है। क्वेसनले के भन्छ त, a company issued 10,000 shares of rupees 100 each at rupees 10 premium payable as under। एउटा कम्पनीले 10,000 सेयरहरू इस्यु गरेको छ, जहाँ चाहिँ हरेक सेयरको प्राइस चाहिँ कति छ त 100 रुपियाँ छ र त्यहाँ चाहिँ 10 रुपियाँ प्रिमियम पनि छ भने है। 110 रुपियाँमा कम्पनीले सेयर इस्यु गरेको रहेछ है। र अन एप्लिकेसन भन्यो है। ल एप्लिकेसनमा कति 40 रुपियाँ, अन अलोटमेन्टमा कति 45 रुपियाँ माग गर्यो र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ उसले 25 रुपियाँ माग गरेछ है। र एउटा चाहिँ यहाँ कुरा के बुझ्नुहोस् भने यदि यहाँ चाहिँ क्वेसनमा हामीलाई भनेको छैन कि उसले चाहिँ कम्पनीले चाहिँ कुन किस्तामा प्रिमियम जोडेर माग गरेको छ त भन्ने कुरा दिएको छैन भने त्यो बेलामा हामीले आफै के बुझ्ने भने त्यो चाहिँ अलोटमेन्टमा माग गरेको हो भनेर बुझ्ने है। त्यो चाहिँ अलोटमेन्टमा, यो अलोटमेन्टमै प्रिमियम छ अथवा डिस्काउन्ट छ भनेर बुझ्नुपर्ने हुन्छ है, यदि भनेको छैन भने। अनि तल के भन्छ अब पढौँ है। Application were received for 15,000 shares and allotment were made for rupees 12,000 were allotted on pro rata basis and 3,000 shares were rejected. Excess application money were utilized towards amount due on allotment. All the called money were duly received भन्यो। अब उसले चाहिँ कम्पनीले इस्यु गरे 10,000 हो, तर प्राप्त चाहिँ कतिको लागि एप्लिकेसन भयो त 15,000 को लागि प्राप्त भयो, जहाँमध्ये कम्पनीले 12,000 सेयरलाई चाहिँ बाँड्ने भन्यो है, प्रोराटा बेसिसमा बाँड्ने भन्यो र बाँकी 3,000 सेयरलाई 15,000 मध्ये बाँकी 3,000 सेयरलाई चाहिँ कम्पनीले रिजेक्ट गर्ने भनेको त्यसलाई चाहिँ फिर्ता गर्ने भन्यो है। र यहाँ चाहिँ के भनेको छ त कम्पनीले यो यसमा चाहिँ आएको जुन एक्सेस मनी छ, थप पैसा जति पनि आएको छ हो त्यसलाई चाहिँ एप्लिकेसनसँग आएको थप पैसालाई अगाडि अलोटमेन्टमा एडजस्ट गर्ने भन्छ है। र all the called money were duly received, अब जति पनि पैसा छ त्यो चाहिँ ड्यु गरियो अनि रिसिभ गरियो भनेको यहाँ चाहिँ कुनै प्रकारको कल्स इन एरियरहरू छैन है। ल अब तल यहाँनिर हामीलाई रिक्वायर्डमा जर्नल इन्ट्री 4 भनेको छ। एमा सेयर एप्लिकेसन, बीमा सेयर अलोटमेन्ट र सीमा share first and final call भनेर दिएको छ है। सो अब हामी यसको इन्ट्रीहरू बनाउँछौँ। सुरुमा चाहिँ हामी सेयर एप्लिकेसनको इन्ट्री बनाउँछौँ है। अब सेयर एप्लिकेसनमा इन्ट्री हामीले पहिला इन्ट्री फिट गर्ने के हुन्छ त इन्ट्री ब्याङ्क एकाउन्ट, पैसा आयो नि त्यो कम्पनीमा एप्लिकेसनसँग, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुने भयो है, ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। अनि टु सेयर एप्लिकेसन हुन्छ, टु सेयर एप्लिकेसन हुने भयो ल टु सेयर एप्लिकेसन एकाउन्ट भयो। अब यहाँनिर ब्याङ्क अब कति कति पैसा आयो त एप्लिकेसनको, कम्पनीले रिसिभ गरे त 15,000 सेयरको लागि एप्लिकेसन हो नि त, हो त्यो एप्लिकेसनसँगै पैसा आउने हो, त्यही भएर यसलाई चाहिँ यो 15,000 जुन छ यो चाहिँ हामीले अहिले रिसिभ गरे भनेर त्यहाँनिर 15,000 लेख्ने र कतिका दरले हो त एप्लिकेसनको रेट 40 रुपियाँ हो भने यो चाहिँ 40का दरले एप्लिकेसन प्राप्त भयो, त्यही भएर यहाँनिर 15,000 इन्टु 40 गर्नु पर्यो है, हामीले 15,000 इन्टु 40 गर्नु पर्यो। अब यो कति हुन्छ त 15,000 इन्टु 40, 15,000 इन्टु 40 गर्नु पर्यो, कति भयो 6 लाख भयो है। ल 6 लाख रुपियाँ चाहिँ कम्पनीले एप्लिकेसनमा प्राप्त गरेको रहेछ भन्ने कुरा थाहा भयो। ल अब यहाँनिर अब हामीले एउटा न्यारेसन लेखिदिनु पर्ने हुन्छ, being share application money received भनेर यहाँनिर एउटा न्यारेसन लेखिदिनु पर्ने हुन्छ है। ल अब यसलाई क्लोज गरिदिने। अब यसपछि हामीले एप्लिकेसनमा आएको पैसालाई चाहिँ कम्पनीको सेयर क्यापिटलमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, जसको लागि पनि इन्ट्री बनाउने। अब त्यो गर्दाखेरि यो जुन सेयर कि एप्लिकेसन एकाउन्ट छ यो क्रेडिटमा छ भने त्यति बेला चाहिँ डेबिटमा जान्छ। त्यसैले यहाँनिर हामीहरूले सेयर एप्लिकेसन एकाउन्ट भन्ने। अनि कति हो त? 15,000 इन्टु 40, यही रेटमा यही 15,000 सेयरको लागि पैसा प्राप्त भएको हो नि त। 15,000 इन्टु 40 गर्ने, कति भयो त? 6 लाख भयो है। ल, 6 लाख भयो। अब हामीहरूले ट्रान्सफर गर्ने, केमा ट्रान्सफर गर्ने हो? त्यो चाहिँ सेयर क्यापिटल हो। सेयर क्यापिटल बढ्ने भयो, त्यही क्रेडिटपट्टि हामीहरूले यसरी सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो। अब तर यहाँनिर कुरा के बुझ्नुहोस् भने सेयर क्यापिटलमा जहिले पनि हामीहरूले सेयर क्यापिटलमा एक्चुअलमा इस्यु गरेको सेयर कति हो त्यो मात्रै राख्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ एक्चुअलमा कति सेयरहरू इस्यु गरे हो त त्यो मात्रै राख्ने र पार भ्यालुमा राख्ने है, जतिमा पार भ्यालुमा राख्ने। यसमा चाहिँ कुनै प्रकारको प्रिमियम र डिस्काउन्टहरू चाहिँ लेख्नु पर्दैन। अब यहाँ चाहिँ एक्चुअलमा इस्यु गरेको कति हो त? अब अहिले त यसमा प्रिमियम डिस्काउन्टहरू केही पनि छैन एप्लिकेसन किस्तामा, तर यहाँनिर चाहिँ एक्चुअलमा इस्यु गरेको सेयर चाहिँ कम्पनीले 10,000 इस्यु गरे हो नि त यहाँनिर। त्यही भएर हामीले 10,000 सेयर नै राख्ने। ल, 10,000 सेयर राख्ने। ल, 10,000 इन्टु अब कतिका दरले हो त? त्यो चाहिँ 40 रुपियाँका दरले हो एप्लिकेसनमा, भने कति भयो त? यो चाहिँ 4 लाख हुने भयो है। ल, क्रेडिटपट्टि हामीले 4 लाख लेख्यौँ। ल, अब हामी के गर्छौँ त? जुन एक्सेस आएको पैसा छ त्यसलाई चाहिँ सेयर अलोटमेन्टवाला किस्तामा चाहिँ ट्रान्सफर गर्छौँ। सेयर अलोटमेन्ट एकाउन्ट भन्ने। ल, अब यहाँनिर यो मेन कुरा है। अब यहाँनिर हाम्रो मेन विद्यार्थीहरू झुक्किने भनेको यहाँनिर हो। यहाँनिरै तपाईँहरूले ध्यान दिनुपर्ने। अब ध्यान दिएर सुन्नु होला, म यहाँनिर कसरी गर्नेछु। ल हेर्नुहोस् है, कम्पनीले इस्यु गरेको सेयर कति हो? 10,000 सेयर हो है। ल, कम्पनीले इस्यु गरेको 10,000 सेयर हो। उसले एप्लिकेसन कतिको लागि प्राप्त गर्यो? 15,000को लागि प्राप्त गर्यो। र अब कम्पनीले के भन्छ त? 3,000लाई रिजेक्ट गर्ने र 12,000 सेयरलाई चाहिँ प्रोराटा अलोटमेन्ट गर्ने, मतलब प्रोराटा बेसिसमा 10,000 जनालाई बाँड्ने भन्छ है। यसको मतलब के हो भने 10,000 सेयरलाई प्रोराटा बेसिसमा 12,000 एप्लिकेन्ट्स, 12,000 एप्लिकेसनहरूमा बाँड्ने भने हो है। ल, 10,000 सेयरको लागि 12,000 एप्लिकेन्ट्स। अब यहाँनिर अब हामीले कहिले पनि यस्तो कुरो यति दुई कुरा थाहा पाइसकेपछि कति कति प्रोराटामा बाँड्ने हो र कति सेयरका लागि बाँड्ने हो भन्ने कुरा थाहा भइसकेपछि कहिले पनि एउटा कुरा निकाल्ने, त्यसलाई भन्छन् एक्सेस मनी कति छ त भनेको एक्सेस एप्लिकेसन कति आएको छ त त्यो कुरा निकाल्ने है जहिले पनि। अब यहाँनिर 10,000 सेयर हामीसँग छ तर एप्लिकेसन 12,000 सेयरको लागि आएको छ भने कति सेयरको लागि बढी आयो त एप्लिकेसन? त्यो चाहिँ 2,000 सेयरको लागि बढी आयो एप्लिकेसन हो। यो 2,000 जुन छ नि, यो 2,000 बराबरको पैसा चाहिँ हामीले अगाडि अलोटमेन्टमा ट्रान्सफर गर्ने हो है। यसरी बुझ्नुहोस्। अब यो 2,000 सेयर छ, अब यो 2,000 सेयरको एप्लिकेसनमा कति रेट छ त? 40 रुपियाँका दरले पैसा आएको छ भने 2,000 इन्टु 2,000 इन्टु 40 गर्नु पर्यो। ल, यो कति भयो त हेर्नुहोस् है, यसलाई क्यालकुलेसन गर्नु पर्यो, कति भयो त? 80,000 भयो। ल, 80,000 रुपियाँ चाहिँ हामीसँग बढी आएको रहेछ। यो 80,000 रुपियाँलाई हामीले अगाडि एप्लिकेसन किस्तामा, अलोटमेन्ट किस्तामा चाहिँ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ है। ल, अब यहाँनिर हेर्नुहोस् है, अब पहिला चाहिँ हामीले 80,000, अब त्योभन्दा नि पहिला अब हामीले के हेर्ने कि यो अलोटमेन्टवाला किस्ताको कति कपेसिटी छ त, कतिसम्म यसमा चाहिँ, कतिसम्म, कति रुपियाँसम्म यसमा माग गर्ने हो भन्ने कुरा हेर्ने। त्यसको लागि एक्चुअलमा इस्यु गरेको 10,000 सेयर हो, 10,000 सेयरको 45 रुपियाँको हिसाबले माग गर्ने भन्छ। भनेपछि 10,000 सेयर, ल 10,000 सेयर इन्टु 45 गऱ्यौँ, कति भयो त यो? 4,50,000 भयो है। भनेको यसमा चाहिँ 4,50,000 रुपियाँसम्म कम्पनीले माग गर्ने हो, 4,50,000 माग गर्ने हो भने अहिले चाहिँ हामीसँग कति एक्सेस छ त यहाँनिर? 80,000 छ भने 80,000 पुरै जाने भयो। यदि यहाँनिर हामीसँग एक्सेस मनी 4,50,000 भन्दा बढी बाँकी रहन्थ्यो भने यस्तो बेलामा हामी के गर्थ्यौँ त? 4,50,000 सम्म मात्रै अलोटमेन्टमा राख्थ्यौँ, किनकि यसमा यति नै माग गरे हो र बाँकी जति नै पैसा बच्या छ त्यसलाई अगाडि फर्स्ट एन्ड फाइनल कलमा पनि ट्रान्सफर गर्थ्यौँ है। हो, त्यही भएर हामीले पहिला चेक गर्ने कतिसम्म पैसा चाहिँ उसमा माग गरेको छ त अलोटमेन्टमा भनेर। अहिले चाहिँ 4,50,000 रुपियाँ माग गरेको छ र हामीसँग कति छ त अहिले अभाइलेबल एक्सेस मनी कति छ त? एक्सेस मनी हामीसँग 80,000 छ है। सो अब हामीले यो 80,000 सबै जाने भयो है, 4,50,000 सम्म पुग्दैन, त्यही भएर 80,000 सबै जाने भयो। सो यहाँनिर हामीहरूले पहिला यहाँ चाहिँ साइडमा क्रेडिटपट्टि यसको अगाडि 80,000 लेखिहाल्नु पर्यो है। ल, 80,000 लेखिहाल्नु पर्यो, 80,000 रुपियाँ हो। अब हेर्नुहोस् है, यहाँनिर म रेट निकाल्न सिकाउँछु तपाईँहरूलाई, रेट कसरी निकाल्ने त। अब हामीहरूले एक्चुअलमा इस्यु गरेको सेयर कति हो त? त्यो चाहिँ 10,000 सेयर हो नि त। हो, त्यही भएर यहाँनिर हेर्नुहोस् है, एक्चुअलमा कम्पनीले इस्यु गरेको सेयर कति हो? यहाँ 10,000 हो। भनेपछि हामीहरूले यहाँनिर 10,000 सेयरको सङ्ख्या राख्नु पर्यो है। ल, 10,000 सेयरको सङ्ख्या राख्नु पर्यो। हो, अब यो इन्टु गर्नुहोस् यहाँनिर, यो 10,000ले यो 80,000लाई डिभाइड गर्नुहोस्। हो, यो 8 रुपियाँ, 8 रुपियाँ। अब योबाट के थाहा भयो भने हामीहरूले अलोटमेन्टमा कम्पनीले दिनुपर्ने, कम्पनीले पाउने 45 रुपियाँ मध्ये 8 रुपियाँ चाहिँ सेयर होल्डरहरूले माथि बुझाइसकेका छन् भन्ने यसरी बुझ्नुहोस् है। पछि तपाईँहरूले त्यसमा एडजस्ट गर्दाखेरि यो 8 रुपियाँ 45 रुपियाँबाट घटाएर राख्न सकिन्छ है। अथवा यो नगर्यो भने पनि त्यहाँ चाहिँ कति 4,50,000 अघि हामीले भनेको थियो नि अलोटमेन्ट माग गर्ने हो, त्यहाँबाट यो 80,000 सिधै एमाउन्ट घटाइदिए पनि हुन्छ, अथवा यसरी 45बाट यो 8 रुपियाँ घटाइदिए पनि अनि त्यसपछि मल्टिप्लाई गरे पनि आन्सर चाहिँ आइहाल्छ है। ल, अब कम्पनीले चाहिँ रिजेक्ट पनि गर्ने भन्छ। सो यहाँनिर टु ब्याङ्क भन्ने, रिजेक्ट गर्ने पैसालाई टु ब्याङ्क भन्ने पैसा गयो नि त कम्पनीबाट, हो यसलाई चाहिँ टु ब्याङ्क भन्ने। यो चाहिँ कति छ त रिजेक्ट गर्नुपर्ने पैसा? 3,000 सेयरको लागि हो। सो यहाँनिर 3,000 सेयरको लागि कम्पनीले रिजेक्ट गरेछ, इन्टु कति रुपियाँका दरले हो त? 40 रुपियाँका दरले हो। भनेपछि कति भयो त यो हेरौँ है, 3,000 इन्टु 40 गर्नु पर्यो। ल, 1,20,000 रुपियाँ चाहिँ कम्पनीले फिर्ता गरेको रहेछ, 1,20,000। अब यहाँनिर हेर्नुहोस् है, तपाईँहरूले यो क्रेडिट साइड र डेबिट साइड हेर्नु होला, बराबर हुनुपर्छ है। बराबर भएपछि बुझ्नुहोस् सही छ भनेर बुझ्नुहोस् है। 4 लाख यो भयो, अनि 1,20,000 र 80,000 2 लाख भयो, 4 लाख र 2 लाख 6 लाख भयो है। ल, यो चाहिँ दुई साइड बराबर छ। अब यसको पनि न्यारेसन लेख्नु पर्यो, Being share application money were transferred to share capital and allotment account भन्ने। ल, यसरी चाहिँ न्यारेसन लेखिदिनु पर्यो है। न्यारेसन अलिकति लामो छ तर लेख्नु होला तपाईँहरूले, मिलाएर मजासित लेख्नु होला। योभन्दा छोटो बनाउन सक्नुभयो भने बनाउन सक्नुहुन्छ है। ल, अब अगाडि हामीहरू जाउँ अर्को। अब एप्लिकेसन भयो, अब चाहिँ अलोटमेन्ट किस्तामा जानु पर्यो। अलोटमेन्ट किस्ताको लागि सुरुमा हामीले अब एप्लिकेसनमा त हामीले पहिला पहिल्यै यहाँनिर रिसिभ गऱ्यौँ अनि त्यसपछि ट्रान्सफर गऱ्यौँ। तर अलोटमेन्ट किस्तामा के हुन्छ भने हामीले सुरुमा यसलाई सुरुमा ड्यु गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले रिसिभ गरेको देखाउने है। सुरुमा ड्यु गर्ने, ड्यु अब यहाँनिर के हुन्छ त सुरुमा ड्यु गर्दाखेरि इन्ट्री के हुने भयो त यहाँनिर share allotment account debit हुन्छ है। ल, सेयर अलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ। अब यहाँनिर कम्पनीले सेयर अलोटमेन्टवाला किस्तामा 10,000 सेयरको लागि कतिका रेटले प्राप्त गरेको छ त? यो चाहिँ 45 रेट हो है यसको, भनेपछि 10,000 इन्टु 45 गर्नु पर्यो। ल, 10,000 इन्टु 45 गर्नु पर्यो। अब कति हुन्छ त यो मल्टिप्लाई गर्यो भने यो चाहिँ 4,50,000 हुने भयो है। अनि अब टु क्रेडिटपट्टि हामीहरूले लेख्ने। अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँनिर प्रिमियम छ, प्रिमियम छ, डिस्काउन्ट भएको भए हामी यहाँ discount on issue of share भनेर डेबिटपट्टि नै लेख्छौँ, तर अहिलेलाई चाहिँ यहाँनिर प्रिमियम छ त्यसैले हामीले क्रेडिटपट्टि नै लेख्छौँ है। सो यहाँनिर हेर्नुहोस्, हामीहरूले पहिला टु, यहाँनिर अब टु भनेर यसरी टु सेयर क्यापिटल लेख्ने। ल, टु सेयर क्यापिटल लेख्नु पर्यो। अब सेयर क्यापिटल एकाउन्ट, अब यसमा चाहिँ अघि पनि मैले भनेको थिएँ सेयर क्यापिटलमा जहिले पनि एक्चुअलमा इस्यु गरेको सेयर कति हो र एक्चुअल उसको पार भ्याल्यु कति हो भनेको बिना प्रिमियम बिना डिस्काउन्टको भ्याल्यु कति हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ है। अब यहाँनिर हेर्नुहोस्, 45 रुपियाँ यहाँको रेट छ अलोटमेन्टको र यसमा चाहिँ 10 रुपियाँ प्रिमियम पनि इन्क्लुड गरेको छ भनेर बुझ्नुहोस् है। यसरी बुझ्नु, यसमा 10 रुपियाँ प्रिमियम पनि इन्क्लुड गरेको छ भने कति भयो त यो 45बाट 10 घटाउनुहोस्, एक्चुअल भनेको कति भयो 35 भयो है। भनेको 35 रुपिस चाहिँ कम्पनीको एक्चुअल यसको रहेछ बिना प्रिमियमको। ल, 35 भयो है। अनि यो चाहिँ कति भयो त 3,50,000 भयो। ल, 3,50,000। अनि यसलाई अब premium on issue of share भन्ने, ल प्रिमियममा इस्यु गरेछ, premium on issue of share account भन्ने। अब यहाँनिर प्रिमियममा गरेको कति हो त 10,000 सेयरको लागि, 10,000 सेयरको लागि इन्टु प्रिमियमको रेट कति हो, प्रिमियम कति छ 10 रुपियाँ छ भने यहाँनिर 10 रुपियाँ राख्नु पर्यो। अब 10,000 इन्टु 10 गरेपछि कति भयो 1 लाख भयो। ल, 1 लाख लेखिदिने, अब 1 लाख लेखिदिने। अनि डेबिट र क्रेडिट बराबर छ होइन, 4,50,000 अनि 3,50,000 प्लस 1 लाख 4,50,000 दुईपट्टि बराबर छ। ल, अब यहाँनिर न्यारेसनमा Being share allotment money due भन्ने यसरी है, being share allotment money due भनेर यसरी नेरेसन लेखिदिनु होला। ल, अब यहाँनिर अब ड्यु गरिसकेपछि अब रिसिभ गरेको इन्ट्री बनाउनु पर्यो। यहाँ चाहिँ एडभान्समा पे गर्यो अथवा कल्स इन एरियर भन्ने कुरा केही पनि छैन, त्यही भएर सिधै हामी यहाँ चाहिँ रिसिभको लागि नै गर्छौँ है। त्यही भएर यहाँनिर अब सुरुमा ब्याङ्क एकाउन्ट, अब रिसिभ गर्ने इन्ट्री भनेपछि ब्याङ्क एकाउन्ट हुनु पर्यो। यहाँ चाहिँ कम्पनीले रिसिभ गर्यो पैसा। अब ब्याङ्क एकाउन्ट गर्दाखेरि सुरुमा अब हेर्नुहोस् है, यहाँनिर म तपाईँहरूलाई दुईवटा तरिका सिकाउँछु है। पहिला चाहिँ हेर्नुहोस्, 10,000 सेयरको लागि हो होइन, इन्टु अब एप्लिकेसनको प्राप्त भएको पैसालाई यहाँ एडजस्ट गर्ने हो नि त। त्यही भएर पहिला चाहिँ यहाँ अलोटमेन्टको रेट कति छ, 45 रुपियाँ छ। सो यहाँनिर 45 राख्नु पर्यो अलोटमेन्टको रेट। अब हेर्नुहोस् है, यहाँबाट तपाईँहरूले यसरी यो माथि हामीले कति कति रेट निकाल्यो, कति रुपियाँ निकालेको थियौँ त अघि हामीले यहाँ चाहिँ 8 रुपियाँ निकालेको थियौँ है। सेयर अलोटमेन्टमा 8 रुपियाँ माथि जम्मा भइसक्यो भन्ने कुरा निकालेको थियौँ। त्यसैले यहाँनिर 45बाट 8 रुपियाँ घटाउने, 45बाट 8 रुपियाँ घटाउने अनि 10,000सँग मल्टिप्लाई गर्ने, आन्सर आउँछ। अथवा यसको ठाउँमा यो नगर्ने भएपछि अर्को तरिका के छ, म त्यो पनि यहाँनिर गरिदिएँ है। ल, अर्को तरिका के छ भने 10,000 इन्टु 45 गर्नुहोस् है। ल, 10,000 इन्टु 45 यो गर्नुहोस्, अनि त्यसपछि माइनस माइनस माथि चाहिँ हाम्रो कति रुपियाँ पहिले माथि जम्मा भइसकेको छ त, यो 80,000 प्राप्त जम्मा भइसकेको छ नि त। हो, त्यही भएर यहाँनिर यहाँबाट अब 80,000 घटाउनु पर्यो। ल, 80,000 घटाउनु पर्यो। पहिले यसलाई मल्टिप्लाई हान्नुहोस् र पछि 80,000 घटाएर निकाल्दा पनि त्यही आउँछ, अथवा पहिला 45बाट 8 घटाएर फेरि 10,000सँग मल्टिप्लाई हान्नुहोस्, आन्सर एउटै आउँछ है। ल, यसरी चाहिँ बुझ्नुहोस्, तपाईँहरूले जुनसुकै तरिकाबाट बनाए पनि हुन्छ। ल, 10,000 भयो, 10,000 इन्टु 45 गर्नुहोस्, कति 4,50,000 माइनस, ल यहाँबाट 80,000 घटाइदिनुहोस् त 3,70,000 आयो। यो तरिकाबाट 3,70,000 आयो। ल है, 3,70,000 आयो। अब म अर्को तरिकाबाट क्यालकुलेसन गरे पनि त्यही आउँछ है। अब हेर्नुहोस् है, 45बाट माइनस 8 गर्नुहोस्, 37 हुन्छ। 37लाई अब इन्टु गर्नुहोस् 10,000सँग, 10,000सँग इन्टु गर्नुहोस्, हेर्नुहोस् 3,70,000 आयो है, सेम भयो। त्यही भएर तपाईँहरूले यो तरिकाबाट गरे पनि हुन्छ, यो तरिकाबाट गरे पनि हुन्छ, कुनै पनि एउटा तरिकाबाट गरेर देखाइदिनु होला है इक्जाममा। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो तरिकाले गर्नुहोस्। ल, अब टु सेयर अलोटमेन्ट, अब share allotment account भनेर क्रेडिटपट्टि लेखिदिने, सेयर अलोटमेन्ट एकाउन्ट। अब यहाँनिर चाहिँ तपाईँहरूले पैसामा लेख्नुपर्ने हुन्छ है। अब 4,50,000बाट माइनस कति रुपियाँ चाहिँ माथि जम्मा भयो त, 80,000 जम्मा भयो। हो, त्यो 80,000 चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। सिधै यसरी पैसामै लेख्नु होला है, यसरी सिधै पैसामै लेख्नु होला। कति भयो त यो 4,50,000बाट 80,000 घटाउनुहोस्, यो पनि 3,70,000 हुन्छ है। ल, 3,70,000 भयो। अब यसको पनि न्यारेसन लेखिदिने, being share allotment money received भनेर यसरी न्यारेसन लेखिदिनु पर्यो। ल, न्यारेसन पनि भयो है। अब हामी अर्को किस्ताको लागि इन्ट्री बनाउँछौँ है। ल, नम्बर सी, अर्को किस्ता चाहिँ कुन हो त, share first and final call है। अब यही लास्ट हो, त्यही भएर यसलाई फाइनल कल भन्छ। यदि सेकेन्डवाला कल पनि भएपछि त्यसलाई फेरि share second and final call भन्न सक्थ्यो है। ल, अब सेयर फर्स्ट एन्ड फाइनल कलको पहिला ड्यु गर्ने अनि त्यसपछि रिसिभ गर्ने। ड्यु गर्दाखेरि डेबिटपट्टि share first and final call भनेर लेख्ने है, कल एकाउन्ट भनेर लेख्ने। अनि कति सेयरको लागि हो, एक्चुअलमा 10,000 सेयरको लागि हो। इन्टु अब यहाँनिर कति हो त सेयर फर्स्ट एन्ड फाइनल कलको रेट 25 रुपियाँ हो। सो यहाँनिर 25ले मल्टिप्लाई गर्नु पर्यो, यही रेटमा राख्नु पर्यो। कति भयो, 10,000 इन्टु 25 गर्नुहोस्, यो चाहिँ 2,50,000 भयो। ल, 2,50,000 भयो। अब यसलाई इन्टु 2 गरेर सेयर क्यापिटल पनि सेयर क्यापिटलमा ट्रान्सफर गर्ने, ड्यु गर्ने सेयर क्यापिटलमा। ल, share capital to share capital account. अब सेयर क्यापिटलको पनि त्यही हो, यसमा कुनै प्रकारको प्रिमियमहरू केही पनि थिएन, त्यो चाहिँ माथि आइसकेको छ प्रिमियम डिस्काउन्ट, त्यही भएर सिधै लेखिदिने। यसलाई पनि यही हो, 2,50,000 नै हुन्छ। त्यही भएर यहाँनिर यसरी मल्टिप्लाई गरेर देखाइराख्नु पर्दैन, एकचोटि देखाएपछि यसलाई सिधै अब यहाँनिर 2,50,000 भनेर लेखिदिनुहोस् है। ल, 2,50,000 भनेर लेखिदिनुहोस्।
अब यहाँनिर न्यारेसन लेख्नुहोस्, being share first and final call due भनेर यसरी एउटा न्यारेसन तपाईहरुले लेखिदिनु पर्ने हुन्छ है। ल, अब यसपछि यसलाई चाहिँ रिसिभ गरेको देखाउने। अब रिसिभ गर्दाखेरि के हुन्छ त? ब्याङ्क एकाउन्ट डेबिटमा हुने भयो। ल, ब्याङ्क एकाउन्ट डेबिट भयो। अब यसमा चाहिँ माथि हामीले जसरी अलटमेन्टमा एडजस्ट गरेका थियौँ त, अब त्यहाँ चाहिँ सबै एक्सेस आएको पैसा त्यहाँ चाहिँ एडजस्ट गर्नमा 80,000 थियो, त्यहाँ सबै सकिहालेको थियो। यदि त्यहाँबाट पनि केही त्यो यदि त्यो सबै अलटमेन्टको पैसा तिरेर पनि सकिएन भने फेरि यहाँ पनि एडजस्ट गर्थ्यो भनेको थियौँ, यहाँ पनि ट्रान्सफर गर्थ्यौँ भनेको थियौँ। तर अहिलेलाई चाहिँ त्यस्तो केही पनि छैन भने हामीहरूले सिधै सिधै यही लेखिदिने, यही रिसिभ गर्ने हो, यही प्राप्त गर्ने हो कम्पनीले। त्यसैले यहाँनिर 10,000 इन्टु 25 गर्ने है, 25 गर्ने, अनि यही पैसालाई चाहिँ 2,50,000 भनेर यहाँनिर राखिदिनु पर्यो है। अनि डेबिटपट्टि ब्याङ्क, अब क्रेडिटपट्टि टु, अब रिसिभ गर्दाखेरि यो क्रेडिटमा जान्छ share first and final call भनेर, त्यही to share first and final call account भन्ने है। ल, यो पनि कति भयो त? 2,50,000 भयो। ल, अब यसको पनि न्यारेसन लेखिदिनुहोस्, being share first and final call money received भनेर यसरी तपाईहरुले न्यारेसन लेखिदिनु पर्ने हुन्छ है। ल, अब यो फर्मेटलाई क्लोज गरिदिनुहोस्। अब यसरी चाहिँ हामीले आजको भिडियोमा यो क्वेसन चाहिँ सल्भ गर्यौँ र आउने दिनहरूमा पनि हामी अरू क्वेसन पनि सल्भ गर्नेछौँ। र यदि तपाईहरुको केही पनि डाउट छ भने तल जस्ट एउटा कमेन्ट गर्नुहोला, मैले तपाईहरुको कमेन्ट पढेर हुन्छु, रिप्लाई पनि गर्नेछु कमेन्टको। र केही कन्फ्युजनहरू छ भने सकेसम्म कमेन्टमा, नभए हामी छुट्टै भिडियो बनाएर पनि त्यो कन्फ्युजन तपाईहरुको क्लियर गरिदिनेछौँ। र यो चाहिँ आशा छ तपाईहरुले बुझ्नुभयो होला र यो तपाईहरुको इक्जामको लागि इम्पोर्टेन्ट छ, 5 मार्क्समा हरेक वर्ष सोध्ने गर्छ, त्यसैले यो चाहिँ तपाईहरुले नछुटाउनु होला है। इस्यु अफ सेयरको यो हिसाब चाहिँ तपाईहरुले सिक्नै पर्ने हुन्छ। सो आजको लागि हामी यति नै गर्छौँ, भेट्नेछौँ नेक्स्ट भिडियोमा नयाँ क्वेसनहरू सल्भ गर्दै नयाँ कुराहरू सिक्नेछौँ। तबसम्म सबैजनालाई बाई बाई र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।